भाइबरबाट उसले फुटेजहरू सेन्ड गरेर आएको थियो होइन। उसले एउटा भिडियो आएको थियो, त्यो भिडियोमा उसको अडियो चाहिँ सुनिन्थ्यो होइन। दाइ मेरो भाइबर जोड्नु, म खतरा ठाउँमा छु भनेर भनेको छ नि त उसले।
उम्,
कोही मान्छे म मर्छु भनेर त बस्न त बस्दैन नि त होइन। मान्छे आगो बलेपछि यता जान्छ उता जान्छ, दौडिन्छ, छटपटिन्छ, घिस्रेर निभाउन खोज्ला होइन।
छटपटिन्छ।
हामी सबै त्यहीँ तल थियौँ भनेपछि हामीले पनि माथि हेरि नै रहेको थियौँ, केही न केही त हामीले पनि देख्थ्यौँ। झ्यालबाट गएको छ नि त होइन, सबैले देखेकै कुरा हो।
हो हो। उम्,
पहिले सुरुमा त हामीलाई पनि लागेको थियो थुनेर मारियो भन्ने, तर पछि भिडियो आउँदै जाँदाखेरि त होइन रहेछ।
उम्,
तर सबैजना जुन ठाउँबाट गएको थियो मेरो भाइ पनि त्यही ठाउँबाट फर्केर त आउन सक्छ, पक्का कन्फर्म हो नि त्यो त। कोही पनि टियर ग्यासमा बस्न सक्ने हिम्मत त कसैको छैन होला होइन। मान्छे जब त्यतिखेर निसासिएर मर्छ जब उसको भाग्ने ठाउँ नै हुँदैन क्या होइन। ऊ त भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ क्या। बोलायो होला होइन, सुरेशले बोलेन होला, उसले भित्रसम्म गएर हेरेन, किनभने ऊ त्यहाँ तालचा लगाएको थियो भनेको भित्रसम्म पुलिस त्यहाँसम्म पुग्यो भए त मेरो भाइ पनि त त्यहाँबाट फर्केर आउन सक्ने चान्सेस त रहेछ।
अनि प्रहरीले
उम्,
भाइ त्यहीँ भइसकेपछि पुलिसले बोलाउँदाखेरि भाइले किन हजुर भनेन, किन म यहाँ छु भनेर भनेन होइन।
उम्,
भनेपछि उसको बडी पहिल्यै केही भइसकेको थियो भन्ने कुरा त यसबाट नै पुष्टि भयो नि त। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ होइन।
उम्।
अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ।
बोल्नु भएको छ। तर लाइभ गइरहेको थियो, पछि लाइभ कट्यो क्यारे। लाइभ कटिसकेपछि अब त्यहाँबाट उसले भाइबरबाट त्यो हामीले जुन ऊ देखिरहेको छौँ, भाइबरबाट उसले फुटेजहरू सेन्ड गरेर आएको थियो होइन। उसले एउटा भिडियो आएको थियो, त्यो भिडियोमा उसको अडियो चाहिँ सुनिन्थ्यो होइन। दाइ मेरो भाइबर जोड्नु, म खतरा ठाउँमा छु भनेर भनेको छ नि त उसले होइन।
उम्,
अब त्यही भएर ऊ त्यो खतरा ठाउँमा हुँदाखेरि उसको त्यहाँनिर केही न केही खतरा थियो भन्ने कुरा त होइन। खतरा र खतरा होइन, दुईवटा कुरा जोडियो क्या यसमा होइन। अब दुईवटा कुरा जोडिँदाखेरि उसले जति खतरा खिच्यो त्यति नै उसलाई ऊ आफैलाई पनि खतरा थियो नि त होइन।
खतरा भयो,
त्यसरी हामीले बुझ्नुपर्छ। अब उसको जुन बढी पोजिसनमा भेटिया छ होइन, अब यो सिधा राखे पनि अब आगोले पोल्दै पोल्दै जाँदाखेरि त यो त खुम्चिँदै जान्छ, त्यो त हामीलाई पनि थाहा छ, यो नर्मल कुरा हो होइन।
उम्,
तर उसको तर कोही मान्छे म मर्छु भनेर त बस्न त बस्दैन नि त होइन। मान्छे आगो बलेपछि यता जान्छ उता जान्छ, दौडिन्छ, छटपटिन्छ, घिस्रेर निभाउन खोज्ला होइन।
छटपटिन्छ।
हामी सबै त्यहीँ तल थियौँ भनेपछि हामीले पनि माथि हेरि नै रहेको थियौँ, केही न केही त हामीले पनि देख्थ्यौँ होइन। अब उसको पोजिसन मान्छे ट्विन टावर पड्किँदाखेरि 80 तलाबाट हाम फाल्यो, अब मेरो भाइ 4 तलाबाट किन हाम फाल्नु र होइन। अनि अब शङ्का नै शङ्काको घेरामा छ क्या सबै कुरा भएको नै।
उम्,
अब हामीलाई त्यही भएर शङ्का मात्रै हो। अब कसैलाई दोष लाउन त मिलेन, हामीले केही कुरा त देखाएको छैनौँ। तर उसलाई आगो नै लागेको अब यस्तो क्या, फेरि त्यो भिडियोमा हामीले के देखाएको छौँ भने ऊ जहाँबाट त्यो ऊ झ्यालबाट गएको छ नि त होइन, सबैले देखेकै कुरा हो।
हो हो। उम्,
पहिले सुरुमा त हामीलाई पनि लागेको थियो थुनेर मारियो भन्ने, तर पछि भिडियो आउँदै जाँदाखेरि त होइन रहेछ।
उम्,
तर सबैजना जुन ठाउँबाट गएको थियो मेरो भाइ पनि त्यही ठाउँबाट फर्केर त आउन सक्छ, पक्का कन्फर्म हो नि त्यो त। ऊ त्यही भएर ऊ भित्र ढुक्कै भएर बसेको छ क्या, म त्यहीँबाट फर्किन्छु भनेर होला नि त होइन।
उम्,
अब ऊ अनि टियर ग्यास हान्यो भन्ने कुरा आउँछ, अब हान्यो कि हानेन त्यो पनि थाहा छैन। तर हानेको भए पनि हाम्रै खुट्टामा आएर पनि त कतिचोटि टियर ग्यास परेको छ। जो मान्छे पनि भागेर आउँछ नै होइन, कोही पनि टियर ग्यासमा बस्न सक्ने हिम्मत त कसैको छैन होला होइन। मान्छे जब त्यतिखेर निसासिएर मर्छ जब उसको भाग्ने ठाउँ नै हुँदैन क्या होइन। ऊ त भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ क्या होइन, किनभने अरू सबै पनि त त्यहीँबाट भागेर आउने होइन, ऊ भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ। अनि शङ्कास्पद भएन यो पनि। पुलिस पनि माथि अब सबैजनालाई त्यो आगो लाग्न थालेपछि पुलिसले पनि सबैलाई बोलाउन गएको थियो अरे नि त, सशस्त्रको जस्तो लाग्छ मलाई होइन।
कोही छैन भन्ने जस्तो तँलाई भनेको छ।
अब कोही छैन कोही छैन भनेर मैले 3 चोटि गएर हेरिरहेको छु, उसले भनेको छ होइन।
अनि त्यतिखेर त म आफै पनि त्यहीँ थिएँ त्यतिखेर।
तर उसले बोलायो होला होइन, सुरेशले बोलेन होला, उसले भित्रसम्म गएर हेरेन, किनभने ऊ त्यहाँ तालचा लगाएको थियो भनेको भित्रसम्म पुलिस त्यहाँसम्म पुग्यो भए त मेरो भाइ पनि त त्यहाँबाट फर्केर आउन सक्ने चान्सेस त रहेछ।
अनि प्रहरीले
तर उसको बडी त्यहीँ भेट्या हुनाले भाइ त त्यहीँ थियो भन्ने कुरा त कन्फर्म भयो होइन। भाइ त्यहीँ भइसकेपछि पुलिसले बोलाउँदाखेरि भाइले किन हजुर भनेन, किन म यहाँ छु भनेर भनेन होइन। भनेपछि उसको बडी पहिल्यै केही भइसकेको थियो भन्ने कुरा त यसबाट नै पुष्टि भयो नि त, होइन र? अनि त्यही भएर पुलिसले राम्रोसँग हेरेन, उसको बडीलाई पहिले केही भइसकेको थियो भने प्रहरीले राम्रोसँग हेरेन, उसले तालचा लगाइरहेको थियो, अब त्यहाँभित्र कोही छैन भनेर गेस गरेर फर्क्यो सायद, त्यही होला।
प्रहरीले त्यहाँ स्पष्ट भनेको छ माथि केही छैन भने।
आन्दोलनकारले गर्यो कि प्रहरीले गर्यो भन्न सक्ने अवस्था नै छैन क्या। तर सबै कुरा शङ्काको घेरामा छ होइन। अब यसको चाहिँ सत्य तथ्य अब बाहिर ल्याउनुपर्छ होइन। यसको लागि उच्चस्तरीय छानबिन समिति बनाएर गर्ने हो कि कसरी गर्ने हो त्यो चाहिँ गर्नुपर्छ क्या। कामै गरेको छैन उसले, जुन मोबाइल चलाइरहेको भनेको उसले अफिसमा भाइबरबाट भिडियोहरू नै सेन्ड गरिरहेको होला सायद त्यो हो क्या। अब त्यो सेन्ड पनि भयो कि भएन, सेन्ड नभएपछि त उसैको मोबाइलमा क्यामेरामा रह्यो होइन। अब त्यो कुरा हामीले कसरी पाउन सक्छौँ अब थाहा छैन त्यो त। जतिखेर दमकल आउँदाखेरि प्रहरीले 250-300 मिटर पनि पेल्न सकेन क्या। आगो एउटा निभाउनुको लागि दमकललाई सुरक्षित राख्नको लागि त्यहाँनिर त 250-300 मिटर त थियो त होइन, त्यति पनि पेल्न सकेन भने त अब त्यो निरीपन त त्यहीँ देखेन। नत्र भए त त्यो आगो फर्स्टकै आगो निभेको भए पनि त सुरेशको अवस्था के थियो भने त पहिल्यै थाहा हुन्थ्यो क्या। अब मलाई के लाग्छ भने अब सुरेशलाई पहिल्यै केही भइसकेको थियो, त्यसपछि उसलाई त्यहाँ साइडमा राखियो, त्यसपछि चाहिँ आगो लगाउन, त्यो आगो लगाइसकेपछि एभिडेन्स मेटियो होइन। अब लगभग एभिडेन्स त छैन नि त।